दर्शकबिन, नेपालमा एमसीसी कार्यान्वयन भएको केही हप्ता दिनमै फेरि विवाद उत्कर्षमा पुगेको छ। एमसीसीको प्रसारण लाइन ठेक्का खारेज गर्न अर्थमन्त्री प्रकाश शरण महतले सिधै निर्देशन दिएका छन्। म अरू कुरा जान्दिन, अब एमसीसीका लागि धेरै पैसा थप्न सकिँदैन, त्यो ठेक्का प्रक्रिया रद्द गर्नुहोस् र रिबिडिङतिर लाग्नुहोस्। दर्शकबिन, यो वाक्य अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार आफूलाई भेट्न आएका एमसीसी नेपालका प्रमुख कार्यकारी अधिकृत सीईओ खड्कबहादुर विष्टलाई दिएको ठाडो निर्देशनको अंश हो। विष्टले अमेरिकासँग भएको एमसीसी सम्झौता अन्तर्गत अगाडि बढाउने भनिएको प्रसारण लाइन परियोजना निर्माणका लागि ठेकेदारले गरेको वित्तीय प्रस्ताव सीमाभन्दा निकै बढी रहेकाले अब के गर्ने भनी अर्थमन्त्री समक्ष समस्या राख्दा यसरी खप्किएका हुन्। विश्वस्त स्रोतका अनुसार अर्थमन्त्री डाक्टर प्रकाश शरण महत एमसीसी नेपालसँग सन्तुष्ट छैनन्। एमसीए नेपालका अधिकारीहरूले नेपालको परियोजना सञ्चालन गर्ने निकायभन्दा बढी एमसीसीको पक्षमा झुकाव राखेपछि अर्थमन्त्री रिसाएका हुन्। त्यसमाथि पहिलो एमसीसी अधिकारीहरूसँग चोचोमोचो मिलाउने र पछि आफू समक्ष आएर हजुर एमसीसीवाला भन्न मान्दैनन्, यसै गर्नुपर्दछ भन्दछन् भन्दै घुमाउरो दबाब दिने काम गरेपछि एमसीसी नेपालका पदाधिकारीसँग अर्थमन्त्री प्रकाश शरण महत आजित बनिसकेको खुलासा भएको छ। दर्शकबिन, प्रकाश शरण महत अर्थमन्त्री रिसाएका छन्। अहिलेसम्म जस्तो सुकै प्रसारण लाइन विस्तार गर्दा पनि नेपाल विद्युत प्राधिकरणले प्रति किलोमिटर 9 करोड रुपियाँभन्दा बढी खर्च गरिसकेको छैन। तर एमसीए नेपालले प्रसारण लाइन निर्माणका लागि गरेको ठेक्कामा प्राप्त वित्तीय प्रस्ताव अध्ययन गर्दा औसतमा प्रति किलोमिटर कम्तीमा 15 करोड रुपियाँ खर्च हुन देखिएको छ। यो लागतभन्दा 60% बढी हो भनेर बताइएको छ। यदि यो लागतमा एमसीएले प्रसारण लाइन विस्तार ठेक्का दिएमा आगामी दिनमा नेपाल विद्युत प्राधिकरणले लगाउने प्रसारण लाइनको हरेक लागत स्वतः महँगिनेछ, किनकि विदेशी कम्पनीले प्रस्ताव पेश गर्दा एमसीसी परियोजनाको लागतलाई नै आधार मानेर महँगोमा ठेक्का लिने प्रयास गर्ने बुझिएको छ। त्योभन्दा महत्त्वपूर्ण कुरा त एमसीसीका परियोजना अन्तर्गत प्रसारण लाइन मात्रै विस्तार गर्न कुल अनुमति लागतभन्दा लगभग 65% रकम अपुग देखिएको छ, किनकि एमसीसीले गरेको बोलपत्र अनुसार तीन लटमा काम गर्नका लागि ठेकेदारले गरेको वित्तीय प्रस्तावको न्यूनतम अङ्क जोड्दा त्यो 36 करोड 40 लाख अमेरिकी डलर हुन आउँछ, जबकि एमसीए नेपालले तिनै खण्डको प्रसारण लाइन विस्तारको कुल लागत 22 करोड 6 लाख अमेरिकी डलर करिब 30 अर्ब रुपियाँ छुट्याएको छ। तर भारतीय कम्पनीहरूले एउटै खण्डमा प्रसारण लाइन निर्माण गर्न कुल लागतभन्दा पनि बढी वित्तीय प्रस्ताव राखेका छन्। एमसीसी परियोजनाको लागत ह्वात्तै बढाउने गरी बोलपत्र आह्वान र वित्तीय प्रस्ताव खोलेपछि अर्थमन्त्री महत एमसीए नेपालसँग रिसाएका हुन्। दर्शकबिन, यसमा निकै ठुलो चलखेल भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसमा निकै ठुलो चलखेल भएको खुलासा भएको छ। नेपाली नागरिकहरूले तिरेको कर समेत खर्च गरिएको र नेपालमै बनाइने भनिएको पूर्वाधार आयोजनामा भएको ठेक्का प्रक्रियाबारे नेपालको खरिद नियामक पुरै बेखबर रहेको छ। यसले एमसीसी सम्झौता नेपालको कानुनभन्दा माथि भएको भनी लाग्ने गरेको आरोप समेत पुष्टिले बल पुगेको समेत खुलासा भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव एवं प्रवक्ता उमेश ढुङ्गनाले एमसीसी सम्झौता अन्तर्गत नेपालमा अगाडि बढाएका सार्वजनिक खरिद प्रक्रियाबारे जानकारी नभएको समेत उनले बताएका छन्। एमसीसी सम्झौतालाई सन्धिकै रूपमा संसदबाट पारित गरियो। खरिद ऐनको दफा 67 बमोजिम गर्ने भनेपछि ऐन आकर्षित हुनु स्वाभाविक हो। ढुङ्गानाले भने एमसीए नेपाललाई मातहत राखेको भनिएको अर्थ मन्त्रालयले नेपालकै खरिद ऐन अनुसार जाने भन्न सक्थ्यो, तर त्यो भएन। सन्धि अन्तर्गत अगाडि बढाइएको र खरिद ऐनको आकर्षित नहुने भनिएको सम्झौता र कमजोरी हामीमा जानकार हुँदैन उनले बताएका छन्। दर्शक महानुभावहरू, एमसीसी बारे तपाईहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने एमसीसी कार्यान्वयन हुन नदिने नेत्रविक्रम चन्द विप्लवले चेतावनी दिएका छन्। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपाली जनताले एमसीसी स्वीकार नगरेको भन्दै कार्यान्वयन हुन नदिने समेत चेतावनी दिएका छन्। एमसीसी परियोजना कार्यान्वयन विरुद्ध बुधबार काठमाडौँमा नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायतका दलले गरेको विरोध प्रदर्शनमा बोल्दै विप्लवले मुलुकको सांसदलाई देश बेच्ने अधिकार नभएको र सांसदले पारित गरेको एमसीसी जनताले समेत स्वीकार नगरेको अवस्थामा यसलाई कार्यान्वयन हुन नदिने समेत नेत्रविक्रम चन्द विप्लवले चेतावनी दिएका छन्। उनले एमसीसी परियोजना विकास नभएको र नेपाली सार्वभौमिकताको विनाश भएको र साम्राज्यवादको अतिक्रमण भएकाले अस्वीकार गरिएको धारणा समेत व्यक्त गरेका छन्। उनले सरकारलाई उचालेको भरले एमसीसी अगाडि बढाउन खोजे जनताले प्रतिकार गर्ने जिकिर गरेका छन्। विप्लवले सरकारले साँच्चै विकास चाहे प्रधानमन्त्रीले एमसीसी खारेज गरेको घोषणा गर्नुपर्ने र सरकार जनताको पक्ष वा साम्राज्यवादको पक्षमा उभिने भन्ने प्रश्न पार्नुपर्ने उनले उल्लेख गरेका छन्। मुलुकको वामपन्थी समाजवादीहरूलाई सखा पार्ने नियतका साथ अमेरिकाले नेपालमा एमसीसी लाद्न खोजिरहेको उनले भनाइराखेका छन्। दर्शकबिन, नेपालले एकै दिन 3 जना राजनीतिक कर्मीहरूको निधन बेहोर्नु परेको छ। यसैबीच सुभाष चन्द्र नेमाङको पार्थिव शरीर बुधबार दिउँसो 1 बजेसम्म च्यासलमा रहने भएको छ। त्यसपछि बालुवाटार सारिने बताइएको छ। संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको पार्थिव शरीर बुधबार दिउँसोसम्म नेकपा एमाले पार्टी कार्यालय मुख्यालयमा राखिने भएको छ। बुधबार दिउँसो पछि उनको निजी निवास बालुवाटारमा राखिने जानकारी प्राप्त भएको छ। बुधबार दिउँसो 1 बजेपछि सुभाष चन्द्र नेमाङको पार्थिव शरीरलाई बालुवाटार स्थित निवासमा लगिने नेकपा एमालेका केन्द्रीय प्रचार तथा प्रसारण विभागले जनाएको हो। नेमाङप्रति श्रद्धाञ्जली अर्पणका लागि मंगलबार बिहानदेखि उनको पार्थिव शरीर पार्टीको केन्द्रीय कार्यालयमा राखिएको छ। सुभाष चन्द्र नेमाङको बिहिबार बिहान मात्रै अन्तिम संस्कार गर्ने तयारी छ। त्यसपछि धार्मिक, सांस्कृतिक तथा पारिवारिक विधिहरू पूरा गर्नुपर्ने भएकाले बुधबार दिउँसो 1 बजेपछि पार्थिव शरीर निज निवासमा राखिने नेकपा एमालेका केन्द्रीय प्रचार तथा प्रशासन विभागका सचिव गगन विष्टले बताएका छन्। प्रतिनिधि सभा सदस्य एवं एमाले सांसद दलका नेता उपनेता समेत रहेका नेमाङ मङ्गलबार बिहान आफ्नै निवासमा अचेत अवस्थामा भेटिएका थिए। उनलाई मङ्गलबार बिहान 1:50 बजे त्रिवी शिक्षण अस्पतालमा पुर्याइएकोमा चिकित्सकहरूले अस्पताल नपुग्दै मृत्यु भएको घोषणा गरेका थिए। सुभाष चन्द्र नेमाङका छोराहरू विदेशबाट आएपछि मात्रै अन्त्येष्टि भोलि गरिने बताइएको छ। सरकारले सार्वजनिक बिदा दिने समेत निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्वर्गीय सुभाष चन्द्र नेमाङलाई भेट्न नपाएको गुनासो गरेका छन्। हिजो मङ्गलबार बिहान दुई नेताबीच भेट्ने कुरा भए तापनि त्यसअघि नै नेमाङको निधन भएको ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच संविधान सभा अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष तथा प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमाङको 71 वर्षको उमेरमा मङ्गलबार बिहान असामयिक निधन भएको थियो। दर्शकबिन, यसैबीच यता नेपालमा एमसीसीको चर्को विरोध भइरहेका बेला परराष्ट्र मन्त्री एनपी साउद अमेरिका उडेका छन्। परराष्ट्र मन्त्री एनपी साउद अमेरिका प्रस्थान गरेका छन्। मङ्गलबार बिहान संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन उनी न्युयोर्क प्रस्थान गरेका हुन्। महासभामा भाग लिन 30 भदौमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड न्युयोर्क जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्डले असोज 4 गते राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। पछिल्लो समय अमेरिकी एसपीपी र अमेरिकी एमसीसी परियोजनाको कतिपय दल तथा नेताहरूले यसको विरोध गरेका छन् भने कतिपयले यो राम्रो भनिरहेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। नेत्रविक्रम चन्द विप्लवले त आन्दोलनका कार्यक्रमका घोषणा नै गरेका छन्। चित्रबहादुर केसी लगायतका नेताहरूले पनि यसको चर्को विरोध गरेका छन्। माओवादी केन्द्रकै कतिपय नेताहरूले एमसीसी राम्रो नभएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशमा 9 महिनामा 4 पटक मुख्यमन्त्री फेरिएका छन्। 9 महिनाको अवधिमा हिक्मत कुमार कार्की र उद्धव थापाले दुई दुई पटक मुख्यमन्त्रीको पद तथा गोपनीयताको शपथ लिएका छन्। कोशी प्रदेशमा अस्थिर सत्ताको राजनीतिक भएको छ। 9 महिनामै 4 पटक मुख्यमन्त्री फेरिएपछि जनताका गुनासा तथा जनताका विषय भन्दा पनि दलहरूलाई आफ्नो सत्ता र कुर्सीको लागि लडिरहेको देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता धरानका उपमेयर बेघाको घरमा आक्रमण भएको छ। भाइमाथि खुकुरी प्रहार भएको छ। धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेघाको घरमा पसेर हतियार सहितको समूहले आक्रमण गरेको छ। हतियारधारी समूहले धरान 15 स्थित खिरिया गाउँमा उपमेयर बेभाको घरमा आक्रमण सहित तोडफोड समेत गरेको छ। खुकुरी प्रहारबाट उपमेयर बेघाका भाइ विष्णु घाइते भएका छन्। उनको देब्रेपट्टिको गालामा चोट लागेको छ। घटनापछि सामाजिक सञ्जालमा लाइभ आएर उपमेयर बेघाले प्रहरीले शान्ति सुरक्षा कायम गर्न नसकेको गुनासो गरेका छन्। लाइभमा डीएसपीलाई फोन गरेको गुनासो व्यक्त गरेका छन्। उनले घटनास्थलमा प्रहरी नपुगेको भन्दै गुनासो गरेका हुन्। यता प्रहरीले भने घटनाका विषयमा अनुसन्धान भइरहेको र हतियारधारी समूहको खोजीकारी भइरहेको बताएको छ। इलाका प्रहरी कार्यालय धरानका डीएसपी नवराज मल्लले घटनाबारे आक्रमणकारीलाई समूहको खोजी भइरहेको समेत बताएका छन्। यसअघि धरानका मेयर हर्क साम्पाङले डीएसपी नवराज मल्लले देशमा अर्थात् आफ्नो जिल्ला तथा आफ्नो क्षेत्रमा शान्ति सुरक्षा दिन नसकेको भन्दै मेयर हर्क साम्पाङले चर्को विरोध समेत उनको गरेका थिए।